Everyone, नमस्ते, welcome back to my channel. Good morning बुढा।
Good morning.
ल, अब चाहिँ हामी फेरि जाँदैछौँ तपाईँहरूलाई मेरो गाउँको माइत भनौँ न, गाउँमा लिएर जाँदैछु। त्यो चाहिँ अस्ति नै पनि तपाईँहरू भ्लगमा देखिसक्नुभयो। यो चाहिँ मटिखान हुँदै जान्छौँ हामी चाहिँ। अनि बाटोमा के के हुन्छ, कसो हुन्छ, हजुरलाई देखाउने नै छु घुरेर। ल, अहिले चाहिँ हामी एकदमै ट्राभल चाहिँ यो छुट्टीमा झन् छोटो छुट्टीमा झन् कता कता जानु परेको छ, तर ठिकै छ, हामी चाहिँ जाँदैछौँ। बाटोमा भेट्छु हजुरहरूलाई। म लङ भिडियो बनाउँदिनँ किनभने स्टोरेज पनि छैन। हिजोको भ्लग चाहिँ मैले प्राइभेटमा अपलोड गर्न लागेको थिएँ, त्यो अपलोडै भएको छैन, अनि नत्र डिलिट गर्नुहुन्थ्यो नि त, त्यही भएर पनि। आर्मीहरूको ट्रेनिङ। ल, को को हुनुभयो है? कोसेली यहाँ पनि भयो, तल घर आएर ब्याग लिएको, अनि यहाँ नअटेर यहाँ पनि छ। ल जाम, let's go. ल हाई। हामी चाहिँ साथीहरू माथि चढिसक्यौँ। हरियाली हेर्नुहोस्। टेम्पो पनि आउँछ है साथीहरू, टेम्पो। अचम्म, हेर्नुहोस् टेम्पो। चिसो हरियाली। ओहो, यहाँ त के बनाउनु लागेछ? भगवान्, के हो र? अस्ति त हामी आउँदा थिएन यो त। यहाँ चाहिँ होमस्टे पनि छ है साथीहरू यो गाउँमा। यो चाहिँ कुबिन्डे भन्दा थोरै माथि मात्र हो, बिर्से यहाँ गाउँको नाम। हेर्नुहोस् कस्तो राम्रो छ। ए रामकोट, रामकोट हो, रामकोट। कस्तो होमस्टेहरू खोले अब यहाँ त, राम्रो। ओ माइला दाइको खाजा घर, मेथीखोला गाउँपालिका वडा नम्बर 1 कार्यालय। यता हाम्रो गाउँ त पारियो। कस्तो हुस्सु हुस्सु आएको है। मट्टीखानको टावर साथीहरू यही हो। हामी चाहिँ मट्टीखान आइपुग्यो। मट्टीखान गाउँ चाहिँ यही नै हो। अनि मट्टीखानको स्कुल ऊ पर छ है। अनि हाम्रो गाउँ चाहिँ ऊ पर कता गयो? एरिया हो कि यो?
ऊ त्यो निलो टिन देखेको।
अँ। बहुत टाढा। वे टु मट्टीखान, यताबाट चाहिँ मट्टीखान, अनि यताबाट चाहिँ हाम्रो गाउँ। लहेर लहेर। यता तलतिर चाहिँ ढुवारकोट, माइजूको गाउँ जाने बाटो। यता तल चाहिँ उस छ।
आज बाइकमै जति हिलोमा बचाइने नहुने रहेछ।
हेर्नुहोस् हिलो, हिलो त। यताबाट चाहिँ प्रहरी चौकी जान्छ है, प्रहरी चौकी पनि छ। अनि मैले अस्ति स्कुटर हेरिरहेको थिएँ कि स्कुल पनि त्यहीँ छ।
किन राखेको त बाटोमा त?
यताबाट लान नसकेर। यस्तो राम्रो गाउँ रहेछ एकानी। यतिको घर मात्र भइदियो नि है बाबु, कति रमाइलो हुन्थ्यो। वाउ। साथीहरू, यो पालि चाहिँ मेरो बुढाले स्याङ्जा टुर चाहिँ मजाले हान्नु भएको छ। अनि यो बाइकले त झन् अफरोड, स्याङ्जाको अफरोड चाहिँ बहुत हानेको छ है बुढा। त्यहाँ त्यस्तो हाने। यो पालि चाहिँ मेरो बाइकले स्याङ्जा खुब हिँडेको हिँडे छ अरे के स्याङ्जा, किनभने अस्ति हामी दौडौ पनि गयो, यस्तै कच्ची थियो होइन। अब अहिले हाम्रो गाउँमा आउँदा नि यस्तै कच्ची कच्चीमा बाटो हेर्नु न फेरि यस्तो छ कि। स्कुटर पनि आउँछ मजाले।
हामी पोखरा कहाँ गए पनि कता गए पनि।
पोखरा ओ त्यो त अरे अहिले डुम्मा भएर नदेखेको के, तिमी कन्सन्ट्रेट गर न। पहिला पहिलाको घरहरू यहाँ मान्छे त हुन्थ्यो, तर के गर्नु आजकल सबै बजारतिर झर्न लाए, कोही विदेश जान लाए है, घरहरू त सबैको त्यस्तै। ओ त्यता त अझ एउटा पानी हुन्छ, पानीको ताल अलि उतापट्टि, त्यहाँ तरिन सक्छ कि सक्दैन। ल हामी चाहिँ त्यो हिलो पनि पार गऱ्यौँ।
यही हिलो अनि
यहाँ र यो हिलो यहाँ हो झन् गहिरो है बुढा।
तँलाई यहाँ त झर तिमी।
म झर्छु नि। यो हिलो कहाँबाट लान्छौ?
त्यहाँ जाऊ त, के त्यहाँ हिँड त तिमी एकचोटि त्यो छेउमा पानी नभएको डाममा जाउँ त।
ल ल्यायो ल्यायो ल्यायो। यो हिलो त लास्टै छ के बुढा, यो सिट फेर्ने बेला भयो जस्तो लाग्यो के, कस्तो चिसो भयो।
आउन त पर्छ।
ल हामी चाहिँ आइपुग्न लाग्यो अब। आमामामामा। त्यहाँ त पहिल्यैदेखि हिलो हुन्थ्यो भाइ, त्यहाँ ढुङ्गा ल्याएर राख्दै हुन्थ्यो बरु त्यो हिलोमा। मान्छे त छैन के ढुङ्गा ल्याउनु, कसले ल्याओस्। अनि साथीहरू फाइनल्ली हामी यताबाट हो बुढा, यहाँबाट, यताबाट चाहिँ देउराली जाने हो, यताबाट चाहिँ राम्रोसँग लैजाऊ है, अब यताको बाटो चिप्लो छ।
कताबाट? यो ओह्रालो झर्ने साह्रै झर्नु चाहिँ बरु उकालो चढ्न मजा। के हो त नि यताको बाटो यस्तो?
अनि कहिले केही त हिँड्दैन, त्यो सुस्त लैजाऊ भनेको के।
तलबाट के भयो र बाटो?
पुल हाल्न लाग्यो अरे त्यहाँ, अनि बाटो बन्द छ कि।
त्यो अस्ति नै हामी हिँडेर तरेको ठाउँमा।
I trust बुढा। के गर्नु, बाटो यस्तै छ है, यो कहिले हिँड्दैन कि। यहाँ पानी पऱ्यो भने त झन् बिजोग छ बिजोग। ए यो बाटो त्यस्तो छ कि कहिले केही पनि हिँड्दैन। अनि हामी त यो पालि त एडभेन्चर राइडै गयो जस्तो भयो कि कहिले साइकल त नहिँड्ने बाटो, यहाँ मान्छे त हिँड्दैन। मैले हिँड्नको झ्याउले खासमा आशीलाई त्यहाँबाट ल्याइदिएको कि। अनि यो त पानी जाने बाटो हेर्नु न अनि कस्तो छ। बिचरा मेरो बुढाले र बाइकले दुःख पायो योपालि त, पिसाब आहा मजाले गयो गयो। यस्तो बाटो छ अनि गाह्रो छ नि यार गाउँतिर आउन। तर के गर्नु, गाउँतिरको भ्लग नै राम्रो हुन्छ, हरियाली है। म त हिँड्न मात्रै पऱ्यो, बरु हिँडेरै माथि राखेर डाँडामा राखेर हिँडेरै आउनु पर्दो रहेछ। सेट, यो बाटो फेरि ध्वस्तै छ कि हेर्नु नै, यस्तो बाटोमा आम्मामामामा एडभेन्चर राइड यस्तो बाटोमा। अनि यस्तो बाटो छ, सुस्तरी जाऊ है बुढा। ओहो मेरो सौता धन्न चिप्ल्यो थो। जे होस् सौतालाई मैले यति धुला हो यति धुला हो, यस्तो खच्ची रोड। अस्ति दनौ अनि अस्ति घान्द्रुक, योपालि यता स्याङ्जा फेदी खोला पक्याम। यो यस्तो वाला बाटो भयो भने लास्ट ज्या हुन्छ कि गाइज। बस्छौँ ल, अब त थोरै थोरै मात्र यति यस्तो बाटो अब त थोरै। यो यहाँ हो क्या हाम्रो आमाको माइत। ओहो कस्तो गुफा हो यो। यो माथि पुरा घाँसमा एकदम उस हुन्छ है, चिप्लिन्छ।
के मलाई थाहा नि।
यहाँ माथि हो कि हाम्रो आमाको माइत, तर कोही छैन यहाँ, सबै पोखरा। अनि यहाँ एउटा घर छ, यस्तो घाँस छ कि यस्तो कुरै कुरो टाँस्यो होला है मेरो पाइन्टमा त।
मेरोमा त
के कुरै कुरो टाँस्यो। हामी यो त्यो डाँडाबाट आएको यस्तो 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 हुँदै। हरियो वन नेपालको धन। उ त्यो छाङ्रो उकालिदिउँ।
यहीँ राख्ने कि उतै राख्ने? ए होइन होइन, ए हो चाहिँ खत्तमै छ कि, खत्तम बाटो। ए अब चिप्ली चिप्ली भयो क्या यार, बाटो चाहिँ साह्रै खत्तम भयो। यताको बाटो पनि त्यस्तै हो। यताबाट चाहिँ फेदी खोलाबाट चाहिँ यताबाट आउँछ, यताबाट चाहिँ पोखराबाट आउने हो। तर यो बाटोमा चाहिँ हामी माथि डाँडामा राख्छ कि गाडी चाहिँ माथि डाँडामा हो खासमा।
रोक न, यो भिडियो मार न।
हाम्रो गाउँमा चाहिँ खासै घर छैन साथीहरू, माथि चाहिँ अलिअलि छ, तर मान्छेहरू सबै अब पोखरातिर जान्छ। हामी चाहिँ उता परबाट आएको हो, ए त्यताबाट तल, त्योभन्दा पनि तलतिरबाट पोखराबाट यसरी घुम्दै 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 अहिले यहाँसम्म आइपुगेका छौँ। हेर्नु मकैबारी त आमा कुडै कुडो लाखा मेरो पाइपमा छ मकैबारी। हेर्नु के गर्नु, यस्तोमै हुर्कियौँ पहिला सानोमा क्या। ल हेर्नुहोस्, ऊ डाँडो मुनि हाम्रो आमाको मामा घर चाहिँ त्यो हो है, मेरो बजै आमाको मामा घर चाहिँ त्यहाँ हो। अनि माइत चाहिँ हाम्रो आमाको माथि हो। अन्त बजे ल मल बोक्दै हुनुहुँदो रहेछ। आमामा यस्तो के गर्नु है, गाउँघरमा बुढी मान्छेहरूले पनि कति काम गर्नुहुन्छ, उहाँ त सकिँदैन, पोखरामा चाहिँ सकिँदैन, विदेशमा चाहिँ गरिन्छ है साथीहरू, विदेशमा चाहिँ गरिन्छ। गर्मी पनि भइसक्यो। ल हाम्रो घर चाहिँ आइसक्यो। आशिष के भन्नु छ, कस्तो भयो सफर?
हजुर, अनएक्सपेक्टेड बकवास।
ल हेर्नु यहाँ बाख्राको गोठ होला यो, भैँसीको गोठ त्यो। यो चाहिँ धन्सार। आपा आमामा ल हेर्नु, ए भैँसी लिएर जानु पर्यो। आज आउनुभएको तपाईँ नि? ए
अझै नमस्कार।
ल हाम्रो कान्छा आपा।
ए तेरि यसले पो स्वागत गरे।
ओइ नभुकै
जा जा भाग भाग
अच्छा,
ओइ
योले त हिर्काउनु पर्छ
मुनि मुनि कस्ता रहेछ त्यहाँ त यार।
अँ है
यो त मान्छेको कब्र सब्र सब
शैली आमा, विशाल बाबा, ओइ उता जा, उता। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हाम्रो आमा शैली आमा,
उता उता कुना उता उता कुना
राम्रो घर आमा।
मान्छेलाई उ गर्छ
खै त बज्यैहरू आइपुग्यो होइन?
खासेन
ल हाम्रो आमा
उनीहरू आए
आपाइमी भाकी मानी बाबु आपाइमी म मर झोथे भए छासु चुर्को चुर्को त्यो शीतलमा चाहिँ
नमस्ते हुन्छ हुन्छ भाइ,
शीतल,
दिङ
यता बस यता
अहिले त शीतल भएको
होइन अहिले त शीतलै भयो भाइ।
शीतलै छ यता यता बसेको
होइन घाम छ त्यता त बाबु
होइन, अहिले त शीतल भयो यहाँ।
साह्रै गर्मी भयो।
चुटी टिरी टिरी हे जुत्ता खोलिदियो होइन त।
उता जा हेर्नु न यहाँ काँक्रा।
तयारी
ओइ यो काँक्रा त मलाई हान्ने हो, यो काँक्रा त मलाई हान्ने हो।
केलाई मगाला
गाडी ल्याइदिउँ
स्कुटर बाइकमा आएको?
होइन, उहाँ इन्डिया जाँदा
इन्डियादेखि रे के
ए इन्डियामा लाग्यो नि अलिअलि त है,
अलिअलि लाग्यो बानी पऱ्यो अब पक्का भयो।
आजकल त्यति साह्रो हुन्न।
हुन त हुन्छ, तर जति भयो नि हिँडिदिन्छु है।
तर त्यसै गरे बानी हुन्छ।
ल हेर्नुहोस् मै खान्छु मै।
मलाई त भएन त, रेलमा नि वाक्छ म त।
रेलमा
रेलमा चाहिँ वागेन होइन, यसले त
सुरुमा जाँदाखेरि चाहिँ सुतेको सुतेको गर्थेँ, आँखै खोलेन।
रेलमा त वागेन कि अहिले मैले त्यो ब्लकमा हेरेको
आउँदाखेरि चाहिँ उठ्यो, उठेरै बसेको।
उठ्यो।
त्यहाँ त मजाले हेर्छु
तिमी बोलायो हौ विशाल बाबालाई?
तर कस्तो लाग्छ,
खाना खाएर आइरहेको थियो।
आबु आशिष विशाल बाबालाई बोलायो?
यत्र 7 दिन हिँड्नु पनि त्यो रेलमा निदाम्ने होइन के अरे। बरु मामालाई बाबालाई थाहै हुन्न
अघि
दुईटा दुईटा आसी हेर्न, एउटा यता मुख एउटा उता मुख
कता गयो भन्ने, कता आइपुग्यो भन्ने उसलाई थाहा हुन्न, मनमा
आफ्नै सुरमा हिँडिराख्नु भयो।
बसमा
निदाएकोलाई थाहा हुँदो रहेछ।
ओहो ल हेर
गाडी त वहीँ
तकडा दाजुभाइ कान्छा जेठा।
अझ मै बोलाउनु हे मै बिहे बेला माथि
बाजे आउनुभयो।
आयो खैर नि।
खैरनी रे भाइ। हेलो।
ए बाबा।
बाजे।
ए भन्छ ल, हुन्छ भाग्य। कति हो छुट्टी?
छुट्टी त धेरै छैन बाजे, योपालि त।
के हो कि के हो? पाटो एनली भयो।
छेत्री गाम गाम सोध्दै हिँड्छ, हाम्रो ज्वाइँलाई चिन्छ भन्दै यसले त।
होइन, यतातिर नि छ नि।
यता
बाहिर ठिकै के दिनु रे?
चिया हेर न।
मलाई त अब यत्रो भुँडी।
हजुर।
होइन, खै त बजेहरू त आएन त।
यस्तो थियो के अरे?
ए।
उनीहरू त त्यहाँबाट यहाँ आउनै आधा घन्टा लाग्छ।
ए।
ठुलो बजेलाई त।
ए अँ त नि अर्को बजे नि हो नि। अँ हो।
बजेलाई त आधा घन्टा लाग्छ यहाँ।
अँ अर्को बजे त हिँड्नुहुन्छ लिएर
अर्को बजी मात्र भए त हिँड्नै आइजान्थ्यो।
अँ।
त्यो बजेले गर्दा।
अँ हो, न त कान्छी बजे त चुइँ चुइँ हिँड्छ है हिँड्न त। अँ ल हेर्नुहोस्। हाम्रो ठुलो बजे अनि
अरे जमसी।
कान्छी बजे।
पुरानो अनि।
बजे नमस्ते, हेलो हेलो।
योलाई अलि दिए त, यसलाई अलि।
खै त।
दुख है, ल ल ल ल।
ल, हाम्रो ठुलो बजे र कान्छी बजे नै आउनुभयो।
हो त्यो के कुर्ती ल्याइदिउँ?
थाकेर हालत पऱ्यो म त। बेला नराम्रो भयो।
हुन्छ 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 हुन्छ, त्यहीँ बस।
म तँ न के
अँ हो, बजे त भिडियो खिच्दै उता अनि कि लाइभ हो बजे?
यो मेरो जन्मघर, मेरो कान्छा दाइ बिहान आउनु भएको रहेछ, बसिराख्नु भएछ भाउजू। ल मेरो यो नातिनी।
हेलो।
बदिन अनि बदा नातिनी हो मेरो, बदाको छोरी।
कसले भने बदिन?
भदिन नातिनी।
नातिनी होइन?
भदिन नातिनी हो।
भदिनी नातिनी।
अँ।
भजाको छोरीलाई।
ल हाम्रो कान्छी बजे अस्ति नै तपाईँहरूले हङकङमा पनि देख्नुभएको थियो होला मेरो भिडियोमा।
फेरि देखाइदिएन।
अँ अस्तिको भिडियोमा पनि देखेँ नि है बजे, त्यो लुङ्गी लिन जाने बेलामा। छ्या। ल साथीहरू, यहाँ चाहिँ मेरो भात छ है। काँक्रा।
बाजे त।
ल हाम्रो भात चाहिँ टक्क लगाएर अब खानु पर्ने हुन्छ। मेरो चाहिँ कुखुराको, कासिसको चाहिँ खै बाख्राको के के हो थाहा छैन। हेर न उता करेला।
खसायो।
स्वादिष्ट। अब चाहिँ टक्क डाँडा काँडा हेरेर खाने हो।
बजे खान्छ है।
सुन्तलाको रुख।
बाजेहरू त कहाँ जानुभयो?
तुसी खानेसी हुँदैन भने।
बाजे।
आमा त पुरा हङकङको पिरु लाएर बसिसकेछ।
खान्छ है।
ए बाबु कहीँ छ?
फाइनल्ली यति भ्यायो है, यत्रो भात। विक्रम बाबा पुरा।
मान्छेको हजुर।
हस्बेन्ड अझै।
ए बजेले के त्यहाँ एक भारी रहेछ, त्यो नबोकिकन उ गरेर क्या।
ए विक्रम बाबा।
नमस्ते।
मामा मामा। साथीहरू हेर्नुहोस् न, यो यहीँ डुलेर बस्यो हामीसँगै। कुचु कुचु कुचु। हाम्रो चाहिँ पहिला जङ्गे कुकुर थियो, अहिले चाहिँ यो उसको नाम के अरे? अघि के भन्ने, कस्तो लाग्यो? मिठो लाग्यो? गोर्खा।
ज्वाइँ राजा आएछ, किन हो नबोल्ने गाँठे?
यहीँ कुकुर थाले।
ओ त्यहाँ हाल्न के जुठो।
ल मैले हालिदिन्छु ल।
होइन होइन, म हालिदिन्छु बाजे।
ल हाम्रो चाहिँ एरिया चाहिँ उस थियो है साथीहरू, पहिला बेलौतीको रुख थियो, अहिले यो ठुलो आँगन ठुलो गर्न लागेर चाहिँ सुन्तलाको रुख यहाँ छ, बेलौतीको उ त्यो। अघि हामी त्यताबाट आएको हो। ल हेर्नुहोस् यहाँबाट। ल हाम्रो हेर्नु उखुको रुख। पहिला साथीहरू हाम्रो धारा यहाँ थियो क्या, हेर न है, धारा यहाँ थियो। अनि तल्लै तल्लै हेर त, यता घर त ध्वस्तै भएछ है, मान्छे नभएपछि यस्तै त हुन्छ होला त है। हेर त, पहिला यहाँ आमाहरू बस्थ्यो, बाटुली आमाहरू यहाँ बस्थ्यो। अनि हाम्रो समाजको सामानहरू चाहिँ यहाँ छ।
अहिले।
हेर त, ए माटै माटो है, मान्छे नबसेको कस्तो हुन्छ नि बुढा। हेर त, ए हेर त, घाँसै घाँस, राम राम राम।
पैसा छैन, खोल्टी छन्।
केरा हेर न, त्यहाँ देखाइदेऊ न केरा।
केरा देखाइदेऊ।
भुइँमा त हेर न, उसहरू रहेछ पतिना है। ओहो। बिजोक यता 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 घाँसै घाँस छ। के हान्नु, त्यही भएर त्यो उसकै मान्छे नबसे जस्तो, के अरे, नबसेपछि चाहिँ कस्तो हुँदो रहेछ क्या है, बसे जस्तो हुँदैन कि। त्यही भएर मान्छे चाहिँ गाउँमा चाहिँ हुनुहुन्छ नि, कहिलेकाहीँ भने नि आइराख्ने, सफा गर्ने हो, त्यस्तो टाइपको चाहिँ हुनुपर्दो रहेछ कि। तर राम्रो त के हान्नु, गाउँै रमाइलो। तर के गर्नु, गाउँमा बसेर नि काम छैन, सबै अब बजारतिर पढ्नै पर्छ, जानै पर्छ, कमाउनु पर्छ। गाउँमा बसेर मात्र पनि हुँदैन, बुढेसकालमा हेर्नु पर्यो। आजकल पढेको लेखेकै चाहिन्छ जे कुरा नि, कि जब गरेकै चाहिन्छ। हेर त कस्तो हुन्छ मन्दिर हेर न, त्यो चाहिँ हाम्रो मन्दिर, त्यो चाहिँ भूत खोला हो क्या। अनि हाम्रो यता तल चाहिँ उस थियो के अरे, गोरुको गोठ थियो।
कता र भूत खोला?
उयो त छ कि भूत खोला। र त कस्तो रात लाग्दो। ल, हाम्रो फुपूहरू, विदेशमा गएको फुपूहरू, बुथेहरू, आथेहरू, बज्यैहरू सबैले हेऱ्यो होला पक्कै जो जो हुनुहुन्छ त्यो चाहिँ। तिम्रो त्यहाँ फाटेको छ भाइ।
ल समात त।
कत्रो।
यसरी यो सुई हालिदिएको क्या यो किराले।
काँक्रा।
अक्सिजन नहुने भएदेखि अहिले हाल्ने थिएन क्या, अहिले अक्सिजन गयो।
अहिले म हिँड्दा हिँड्दा खाइदिन्छु, भ्याइदिन्छु मैले त काँक्रा त।
माइत अब
काँक्रा त यो भ्याइदिइहाल्छु मैले।
माइत।
खुर्सानी लाने हो र डल्ले खुर्सानी?
डल्ले खुर्सानी छ भने दिनु नि त, डल्ले खुर्सानी है, मिठो हुन्छ।
फलेछ।
फलेछ नि। अहिलेबाट हो, आज चैतबाट खाएको हामीले।
नभए त त्यो त
म त खान्न खुर्सानी।
कति हरियाली जङ्गल।
झन् जिरे खुर्सानी त कस्तो मिठो पिरो, छिटो पनि छ।
ल, हामी चाहिँ अब जान लाग्यो। हजुर, तामा, अब चाहिँ हामी जान लागेको।
तलतिर हो।
ल, लागेँ म अब। ल, बाई बाई आमा।
ल बाबु ल।
पुरा पिरुला अरे।
ऊ बजामा त हिँड्नै नसक्दो रहेछ नि फु बजे त।
ल त बजे ल।
घरको आमा त साह्रै नै बुढी भएर हो, 70, 75, 76 भयो बजामा आमा त।
ओ कुखुराहरू आमामा, ल बल्ल निस्क्यो।
यहाँ फोहोर गर्छ भने नछोड है भन्ने नि यिनीहरूको बाउहरू।
हो, बल्ल डनहरू निस्क्यो। ल बाई बाई, ल बाई बाई, ल बाई बाई। ऊ।
फुसु भन्दा आउनुपर्छ क्या।
ल बाई बाई।
भैँसीलाई भिडियो गरे।
अँ, गऱ्यो हजुर। ल अब त अब यहीँ अब त अलि पछि आउँछ होला नेपालै।
एक वर्ष बसेर आउने होला।
होला खै, ऊ आशिष हो क्या, आत्तिने, म त आत्तिन्न। होइन, गाडी लाग्छ नि त अनि है, एखर दोखर झ्याउ मात्र है।
अनि तिमीहरू कहाँसम्म ट्रेनमा आयो त, कहाँसम्म बसमा आयो?
ल बाई बाई।
बिना बबिना भन्ने त्यतै।
ल यता आउनु न, यतापट्टि, यतापट्टि आउनु कि, यतापट्टि, यहाँबाट देखिन्छ कि सबैलाई।
यो सबैलाई क्या रहेछ।
ल बाई बाई।
आउँदै गर है।
ल बाई।
शुभयात्रा है।
ल ल।
कन्ट्याक्ट गर, गएर।
ल। ल विशाल बाबा गयो है। ल बाई बाई, ल बाई। ल विक्रम बाबा त कता गयो, गयो क्या? ए।
भात दुगुर्दैछ त ऊ कता कता।
अँ ल बाई बाई। हेलमेट लियो। ल बाई बाई। ए उ त बजे त गयो, भिडियो खिच्दै तल पुग्यो क्या हो। ल जाऊँ न त।
अब भोलि त।
स्कुल ड्युटी हो, म पर्सितिर।
स्कुल ड्युटी हो।
म फोन गर्छु है।
हुन्छ बाजे।
स्कुल ड्युटी घरमा हुन्छ भने त्यो दिन घरमा हुने।
बच्चाहरूको स्कुल ड्युटी हो नि यता।
यिनीहरू दुईजना हुनु पऱ्यो, हामीलाई चिन्दैन फेरि कसैले नि।
भोलि त फेरि म नि हस्पिटल जाने छ।
हो।
भोलि त म स्कुल जान्छु नि।
भोलि फेरि बाबा भ्याउँदैन है त्यो।
अँ।
हुन्छ।
तपाईँ चरक हस्पिटलमै?
होइन, मेरो यो एलर्जीको लागि बोला।
अँ।
आउने ड्यु होला नि त।
स्कुटरमै जाने हो? स्कुटरमै जाने हो? ए।
हजुर हजुर हजुर।
ल बाई बाई।
ल हुन्छ।
ल कति राम्रो आयो क्यामेरामा हरियाली। ल।
भाग्यमानी भएन।
हजुर, ल बाई बाई। ल बाई। ल हामी चाहिँ लाग्यौँ है साथीहरू, के गर्नु। ल बाई बाई। ल के गर्नु, जानै पर्यो। ल त भैँसी।
आउने बेला आउँदै गरे हुन्छ कि।
अँ।
अस्तिको छुट्टीमा आएन क्या हो।
यहाँ नस्पतिको रुख थियो त।
अँ, काटिदियो।
ए।
यहाँ खोर बनाउने भनेर।
ए अँ, हेर न खोर त, आम्मामामा।
भैँसी त्यताबाट हिँड्न नि गाह्रो भयो।
ए अँ।
त्यही भएर काट्यो भैँसी।
ए अँ त नि यो उसके हामी चाहिँ पहिला साथीहरू यहाँ यो टङ्कीमा चाहिँ नुहाउन आउँथ्यौँ। अहिले कस्तो भइरहेको हेर्नु पर्यो। कस्तो नुहाउन आउँथ्यो कि यहाँ। चिप्लेला भए म त भत्केला फेरि। यहाँ पाइप छैन अहिले नुहाउने, नुहाउने पाइप छैन अहिले। ए अँ अँ, त्यही भएर होला हो। यहाँ जीवन बाबाले गरिरहेको छ। ए अँ।
म बिमार भइगयो अनि र ऊ एक्लैले घर धान्नै गाह्रो भइगयो कि।
ए अँ त नि बिचरा। अँ अँ, के के रोप्यो यहाँ?
केही छैन अब त, बेर्ना जमाएको नि सबै मऱ्यो, झारले खाइदियो कि। अब झार गोडेर रोपमै भाउजू भन्दै थियो।
ए बिचरा।
म ठ्याक्कै बिमार भइगयो अनि केही गर्ने पाएन, झारले खाइदियो सबै।
त नि माथि त कोही छैन, यहाँ त कोही छैन नै झन्।
अँ, कोही छैन।
त्यो रानसारा मात्र होला अब, पाख्रेमा पनि कोही छैन। त्यही बजेहरू यत्तिकै आउने अनि फेरि फर्किहाल्ने होला। अँ, नत्र रानसारा कति छन्, कतिजना छन्?
रानसारा त छ होला 6-7 घर छ है, कति छ।
सबैमा मान्छे छ? ए अँ कि एउटा न एउटा त भयो हुन्थ्यो कि रे यहाँ त यो।
एक्लै भयो।
अँ है, कति उस झ्याउ।
लाउने बेला त।
अँ नि, यो डारमुनिमा कति छन्?
त्यो 4 घर पुरै छ।
ए मान्छे त छ। ए सुब्दार बाजेकोमा त को को छ?
त्यो गोविन्दे बसे।
ए हो, यहाँ हो बसे अहिले। ए अनि हेरचाह गर्ने होला नि है। अँ, फेदी खोला।
सुन्तलाहरू।
अँ अँ, फेदी खोला बजार साथीहरू त्यहाँ यहाँबाट हेर्दा पनि ठिकै ठिकै देख्छ क्या अरे।
देउरालीबाट राम्रो देखिन्छ।
ए अँ।
तल्लो फेदी खोला पनि देखिन्छ।
अँ अँ त नि। ल अब चाहिँ हामी साँच्चीकै लाग्यौँ। हरू हाम्रो गाउँबाट थोरै यतापट्टि देउराली गाउँ हो यो चाहिँ। देउराली गाउँ यो कसको घर हो हेर्नु होला है त साथीहरू, तपाईँहरूले पनि। यो समाज घर हो। यहाँ चाहिँ एकदमै ठुलो रुख छ चौतारी है। मेरो बुढा चाहिँ हिरोबाट हिँडिरहेको ससुराली गाउँमा पुरा टक्क लाएर। हेर त यता हेर त, हेलमेट सेलमेट खोलेर अझै। ल हामी चाहिँ यहाँ देउरालीमा छौँ। अब चाहिँ हामी यताबाट अघि यताबाट आएको थियो भने चाहिँ अब चाहिँ हामी यताबाट झर्छौँ होला सायद। बाटोमा के के हुन्छ अलिअलि क्लिप खिच्छु, त्यसपछि चाहिँ म यहीँ इन्ड गर्छु किनभने एकदम लङ हुन्छ नि त भिडियो। यहाँ चाहिँ मन्दिर पनि छ। देउराली गाउँ यही नै हो साथीहरू। हामी चाहिँ देउरालीबाट पिच रोड जान लागेको छौँ। ऊ त्यहाँ मेन रोड। अब कतिको छ है त साथीहरू, कहाँसम्म पिच मजाको रहेछ हेर्नुहोस्, कति मजाको पिच रहेछ यताको बाटो त झन् है बुढा। आमामामामा यस्तो पिच पो रहेछ त है, तलसम्म होला पिच। आहा, यस्तो पिच।
साथीहरू यहाँ तलसँग नै मजाले पिच रहेछ यताको बाटो चाहिँ है, खत्रै। ए यहाँ मन्दिर पनि रहेछ कि यहाँ माथि है। आम्मामामा मन्दिर रहेछ यहाँ त। ओहो, साधन केन्द्र। अब चाहिँ यहाँ फेदी खोलाको चौकी चाहिँ आइपुग्न लागिसक्यो। अच्छा यता नि यत्रो यत्रो घर बना रहेछ भाइ। ए होइन, यो त पारीको घरहरू देखेको होला। हाम्रो घर उ त्यही त हो त। ऐ होइन, अँ ऊ हाम्रो घर।
त्यो हरियो हरियो देख्छु होइन।
अँ ऊ त्यो कता गयो यार हो त्यो त छ है साथीहरू, रोक्न मिल्दैन। अब हाम्रो घर चाहिँ हो त्यही हो। हो त्यो छोपियो अब त। हो त्यो हो त्यहीँ हो बजार, यही त हो। यो फेदी खोला बजार हो, हाम्रो घर चाहिँ हो त्यही हो कि यही हो। यहाँ पुलिस थाना छ। ल हामी चाहिँ अब चल्दिस। हेर्नु त एकछिनमै आइपुग्यो हामी यहाँ। यो चाहिँ मेन रोड र गयो बुढा एकदम हेर्नुभयो चाहिँ यहाँ उताबाट गाडी नि आयो। गाडी आहा गाडी। हामी यो त्यताबाट यस्तरी घुमेर आएको साथीहरू। अब चाहिँ हामी लाग्छौँ। यो चाहिँ फेदी खोला बजार। हामी चाहिँ साथीहरू अब पोखरा आइपुग्न लाग्यो, अलिकति उता छ पोखरा चाहिँ। अनि हाम्रो गाउँको भ्लग चाहिँ यति नै भयो है, किनभने एकदम लामो हुन्छ साथीहरू, तपाईँलाई हेर्न पनि झ्याउ लाग्छ। त्यही भएर हामीले चाहिँ यो भ्लग यहीँ इन्ड गर्नेवाला छु। अब चाहिँ हामी जान्छौँ, पानी पर्ला जस्तो नि भयो, फेरि झ्याउ हुन्छ पानी पऱ्यो भने सधैँ लुचुप लुचुप भह सन्चो पनि हुँदैन है। ऊ पानी तप तप परिसक्यो भाइ बुढा। अबे
साइडमा यो साइडबाट
ल पानी नि पर्न लाग्यो। Thank you for watching, माया देखाउनु होला। टाउको पनि धोइसक्यो। यो घुम्ती पनि यति घुम्ती छ साथीहरू, झ्याउ लाग्नु।
मलाई त मजा आयो तल।
ल thank you for watching, bye.